BNP Media for unlimited entertainment and news.
सुर्यविनायक नगरपालिकाको पहिलो नगरसभा सम्पन्न भएको छ। उक्त नगरसभा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिको रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुनुहुन्थ्यो। प्रमुख अतिथिको भूमिका निभाउनुभएका ओलीका हातबाट दीप प्रज्वलन गरी सुर्यविनायक नगरपालिकाको प्रथम नगरसभा उद्घाटन भएको थियो। उक्त नगरसभा कार्यक्रममा नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, नगरसभाका सदस्यहरू, राजनैतिक दलका प्रमुख, प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी, नगरपालिकाका कार्यकारी अधिकृत, सुरक्षा निकाय, कार्यालयका प्रमुखहरू, विभिन्न गैर सरकारी संस्था, नागरिक समाज, निजी क्षेत्र तथा अन्य सङ्घ संस्थाका व्यक्तित्वहरू पनि उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा केपी शर्मा ओलीले यस्तो मन्तव्य दिनुभएको थियो।
अध्ययन, तिनको समाधानका उपायहरूको बारेमा चिन्तन, अन्तर्क्रिया गर्नुपर्ने यी आवश्यकता छ। उन्नतिको बाटोमा, प्रगतिको बाटोमा, विकासको बाटोमा, शान्तिको बाटोमा, सामाजिक सद्भावको बाटोमा र एकताको बाटोमा कसरी जान्छ?
मन्तव्यको क्रममा नगरपालिकाको काम कर्तव्य अधिकारको साथै सुर्यविनायक नगरपालिकालाई नमुना नगरपालिका बनाउनलाई सुझाव दिनुभयो।
कुन केन्द्रसँग सेयर गर्नुपर्ने, कति चाहिँ हामीले हस्तान्तरित रकम प्राप्त गर्ने, कति चाहिँ अनुदान पाउने, कति सशर्त पाउने, कति
सुझाव दिँदै आफूले सक्दो सहयोग गर्ने बताउनुभयो।
आवश्यकता अनुसार फेरि पनि पुरा बजेट ल्याउन सकिनेछ अथवा ल्याइनेछ भनेर राखेर पछि फेरि पुरा बजेट ल्याउने काम पनि गर्न सक्नुहुन्छ, पुरा योजनाहरू थप्ने कुराहरू पनि गर्न सक्नुहुन्छ। मूलतः बजेटको मोटो डाटा, आय र व्ययको मोटो अनुमान सकेसम्म व्यवहारिक गर्नुहोस्। अरू कुराहरूलाई फ्लेक्सिबिलिटी राख्ने ठाउँहरू छोड्न सकिन्छ, त्यतापट्टि यहाँहरूको ध्यान जानुहोस्।
उक्त कार्यक्रममा सुर्यविनायक नगरपालिकाका नगर प्रमुख श्री वासुदेव थापाज्यूले नगरको नीति तथा कार्यक्रमको बारेमा बोल्नुभएको थियो।
अब म उल्लेखित आधारमा अन्तर्निहित रही यस नगरपालिकाको आगामी वर्षको लागि अवलम्बन गर्न प्रस्तावित क्षेत्रगत नीति तथा कार्यक्रम संक्षेपमा उल्लेख गर्न चाहन्छु। आर्थिक क्षेत्र, कृषि तथा पशुपालन। कृषि उत्पादन प्रक्रियालाई आधुनिकीकरण गरी उन्नत जातको बिउ बिजन। नेपालको संविधान बमोजिम गठन भएको स्थानीय तह पुनर्संरचना आयोगले गरेको सिफारिस अनुसार नेपाल सरकारको मिति 2073 फागुन 27 गतेको घोषणा अनुसार।